ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हामीहरू अध्ययन गर्दैछौँ ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 33 भगवान कपिलका क्रियाकलापहरू श्लोक संख्या 27। नित्यारुण समाधित्वात् परावृत्त गुणभ्रमा न सस्मार तदात्मानं स्वप्ने दृष्टम इव उत्थित। नित्यारुण समाधित्वात् परावृत्त गुणभ्रमा न सस्मार तदात्मानं स्वप्ने दृष्टमिवोत्थित।
नित्यारूढ समाधित्वा
अरुण समाधित्वात्
परावृतगुणभ्रमा
परावृत्त गुणभ्रमा
न सस्मार तदात्मानं
न सस्मार तदात्मानं
स्वप्ने दृष्टमिवोत्थितः।
स्वप्ने दृष्ट विमोचित। माताजीहरू, नित्यारूढ समाधित्वात् परावृत्त गुणभ्रमा न सस्मार तदात्मानं स्वप्ने दृष्टमिवोत्थित। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा मूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादद्वारा श्रील प्रभुपाद की नित्य शाश्वत आरुण स्थित समाधित्वात् समाधिबाट परावृत्त मुक्त गुण प्रकृतिका गुणहरूको भ्रमा भ्रम न सस्मार उनलाई स्मरण भएन तदा तब आत्मानं आफ्नो शरीर स्वप्ने सपनामा दृष्टम देखिएको इव तुल्य उत्थितः जागृत नित्य समाधिमा लीन भएर एवं प्रकृतिका गुणहरूद्वारा प्रेरित मोहबाट मुक्त भएर उहाँले यसै प्रकार आफ्नो भौतिक शरीरलाई भुल्नुभयो, जसरी मानिसहरूले आफ्ना विविध स्वप्नमय शरीरहरू भुल्दछन्। तात्पर्य यस प्रकार छ। एकजना महान कविले भन्नुभएको छ, जसलाई आफ्नो शरीरको स्मरण छैन ऊ भवबन्धनद्वारा बाँधिँदैन। जबसम्म हामी आफ्नो शरीरप्रति सजग रहन्छौँ, हामी प्रकृतिका गुणहरूद्वारा बद्ध छौँ भन्ने बुझ्नुपर्दछ। जब कसैले आफ्नो शरीरलाई भुल्दछ, उसको बद्ध भौतिक जीवन समाप्त हुन्छ। वस्तुतः यो विस्मृति सम्भव छ जब हामी हाम्रा इन्द्रियहरूलाई भगवानको प्रेम भक्तिमा लगाउँदछौँ। वृद्धावस्थामा मानिसले आफ्ना इन्द्रियहरूलाई परिवार बद्ध अवस्थामा मानिसले आफ्ना इन्द्रियहरूलाई परिवार अथवा राष्ट्रका सदस्यहरूका रूपमा परिचालन गर्दछ, राष्ट्र सदस्यहरूका सेवाका रूपमा परिचालन गर्दछ। तर जब मानिसले सम्पूर्ण भौतिक सदस्यतालाई भुलेर आफूलाई भगवानका नित्य दासको रूपमा अनुभव गर्दछ, त्यो नै संसारको वास्तविक विस्मृति हो। वस्तुतः यो विस्मृति तब मात्रै उत्पन्न हुन्छ जब मनुष्य भगवानको सेवामा लाग्दछ। भक्तले कदापि इन्द्रिय तृप्ति हेतु परिवार, समाज, राष्ट्र तथा मानवता आदिका लागि कार्य गर्दैन। उसले त केवल भगवान कृष्णका लागि कार्य गर्दछ। यो नै अर्थपूर्ण, यो नै पूर्ण कृष्ण भावना हो। भक्त सधैँ दिव्यानन्दमा लीन रहन्छ, यसकारण उसलाई भौतिक कष्टको कुनै अनुभव हुँदैन। यो दिव्यानन्दलाई नै नित्यानन्द भनिन्छ। भक्तहरूका मतका अनुसार भगवानको निरन्तर स्मरण नै समाधि हो। यदि कोही निरन्तर समाधिमा लीन रहन्छ भने प्रकृतिका गुणहरूको शिकार हुनु अथवा तिनीहरूद्वारा संक्रमित हुनु सम्भव नै हुँदैन। जब मानिस प्रकृतिको गुणहरूको कल्मषबाट मुक्त हुन्छ, ऊ एक शरीरबाट अर्को शरीरमा देहान्तर हुनका लागि यस भौतिक शरीरमा, भौतिक संसारमा जन्मनु पर्दैन। गोपिका कान्त राधाकान्त नमस्तुते, तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी, वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितमः नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन् इति नामिने। नमस्ते सरस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्रीगुरुदिनतारिणं परमानन्दमाधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। प्रातःकालीन श्रीमद् भागवत सत्रमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वैष्णवजनहरू र सामाजिक सञ्जालको माध्यमबाट श्रवण गर्नुहुने भक्तजनहरूलाई हार्दिक स्वागत छ। आज हामी स्कन्द 3 अन्तिम अध्याय भगवान कपिल देवका क्रियाकलापहरू श्लोक सङ्ख्या 27 मा चर्चा गर्नेछौँ। चर्चा गर्नु पूर्व भगवान श्री श्री राधा मदन गोपालज्यू, जगन्नाथ बलदेव सुभद्रा माई, निताई गौर सुन्दर लक्ष्मी नरसिंहदेव, श्री शालिग्राम भगवान, वृन्दा देवी तुलसी महारानी, गुरु शिष्य परम्परा श्रील प्रभुपादजी र यहाँ उपस्थित सम्पूर्ण अग्रज वैष्णवजनहरू, सम्पूर्ण वैष्णवजनहरूको अनुमतिको र कृपाको याचना गर्दै आजको श्लोकमा केही बोल्ने चेष्टा गर्नेछु। मलाई मेरो क्लास छ भन्ने कुरो हिजो राति थाहा भएको थियो र अर्को थाहा भएको चाहिँ जीव गोस्वामी र अर्को आचार्य को हुनुहुन्छ, जगदीश पण्डितजीको तिरुबाबु कि एउटा हो, तिरुबाब तिथि हो भन्ने चाहिँ मैले भर्खरै अनाउन्समेन्टमा सुने। भगवान्ले ठिक छ, भगवान्को कृपा हजुरहरूको कृपा भयो भने केही आफ्नो आत्मशुद्धिको लागि केही बोल्ने चेष्टा गर्नेछु। र यो स्कन्द 3 अध्याय 33 मा भगवान कपिल देवका क्रियाकलापहरूको बारेमा चर्चा गर्दै आइरहेका छौँ हामी नित्य निरन्तर। आज यहाँ चाहिँ देवहूतिको यो गुणगान गरिएको छ। देवहूति राजाको परिवारमा उहाँको जन्म भएको थियो। राजाको परिवारमा जन्म भइसके पछाडि पनि उहाँले पहिला पनि आफ्नो श्रीमान तपस्या गर्दाखेरि चुप्प लाएर त्यही तपस्या गरेको ठाउँमा बस्नुहुन्छ। उहाँ कुनै माग नराखिकन पुरै श्रीमानलाई सहयोग गर्नको लागि उहाँ त्यहाँ बस्नुहुन्छ र श्रीमानको जुन कृष्ण भावनामा चाहिँ उहाँले सहयोग गर्नुहुन्छ। र त्यो सहयोग गर्दाखेरि देवहूतिको अब त्यो राजको परिवारमा जन्मिसके पछाडि कति सुविधा सम्पन्न हुनुहुन्थ्यो परिवार। स्वयम्भू मनुको दरबार उहाँको घरमा हुर्किसके पछाडि त्यहाँ एउटा अब साधु सन्तसँग विवाह गर्नुभयो। विवाह गरिसकेपछि साधु सन्त तपस्यामा लीन हुनुभएछ। घर खानी केही पनि छैन, होइन, पुरा तपस्यामा लीन हुनुभएको छ। अनि देवहूति पनि त्यहाँ तपस्या गरिराख्नु भएको छ। उहाँलाई कुनै गुनासो पनि छैन, चिसोको गुनासो पनि छैन, खानाको गुनासो पनि छैन, केही पनि गुनासो छैन। यो कुराहरू अब कलियुगमा खोजेर पाइँदैन। न यहाँ देवहूति जस्तो श्रीमती पाइन्छ, न यहाँ कर्दम मुनि जस्तो श्रीमान नै पाइन्छ। तर हामी उहाँहरूबाट के शिक्षा सिक्न सक्छौँ भने, जस्तो कि भगवानको भक्तिको लागि श्रीमान श्रीमती हामी भक्तिमा लागि पर्छौँ भने, जुन कृष्ण भावना भावितमा चाहिँ लागि पर्छौँ भने सफलता चाहिँ निश्चित रूपमा प्राप्त गर्न सकिन्छ। र पछाडि पनि अब श्रीमानले छोडेर जानुहुन्छ, फेरि बच्चा जन्मिसके पछाडि छोडेर जाने बेलामा एउटा पुत्र चाहियो भन्नुहुन्छ। पुत्र चाहिसके पछाडि पुत्र पनि पछाडि छोडेर जानुहुन्छ। र यहाँ छोडेर गइसके पछाडि जब आमालाई ज्ञान दिनुहुन्छ उहाँले, यो कति महत्त्वपूर्ण छ कि यो श्रीमद् भागवतम सुन्नु भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। देवहूतिले कपिलदेवबाट श्रीमद् भागवतमको श्रवण गर्नुहुन्छ। त्यही श्रीमद् भागवतम अहिले हामी नित्य निरन्तर पढ्दै आइरहेका छौँ, सुन्दै आइरहेका छौँ। त्यही श्रीमद् भागवतम सुनिसके पछाडि, कपिलदेवका शिक्षा सुनिसके पछाडि तपाईँहरूले एउटा पुस्तक पनि छ श्रील प्रभुपादजीले सांख्य योग भनेर चाहिँ कपिल देवका शिक्षा भनेर चाहिँ एउटा पुस्तक निकाल्नु भएको छ। त्यो पुस्तकमा चाहिँ कपिल देवले दिनुभएका सबै शिक्षाहरूलाई त्यहाँ प्रभुपादजीले एउटा पुस्तक बनाइदिनु भएको छ। र यी कुराहरू सुनिसकेपछि उहाँलाई चाहिँ यो संसारबाट आजको श्लोकमा बताइएको छ कि यति भतिजा यस्तो यस्तो उपाधि हुन्छ र त्यसपछि संसारमा सङ्ग गर्दा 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 हाम्रो उपाधिहरू बढिराखेको हुन्छ, हाम्रो पोस्ट हुन्छ, अनि पछि विवाह भइसकेपछि कसैको भिनाजु हुन्छ, कसैको ज्वाइँ हुन्छ, भान्जा ज्वाइँ, भान्जी ज्वाइँ, के ज्वाइँ यताउति गर्दाखेरि हाम्रो पोस्ट मात्रै लेख्यो भने 2-4 पेज हाम्रो पोस्ट लेख्दाखेरि जान्छ। त्यो लेख्दा लेख्दै तपाईँ नेपाली, फेरि नेपाली पनि कुन देशको, कुन ठाउँको, कुन जिल्लाको होइन, अब हाम्रो जातहरू यो सबै लेख्दै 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 गयौँ भने यो पोस्ट यति धेरै पोस्ट छ कि यो पोस्टको पछाडि लाग्यौँ भने हाम्रो वास्तविक हाम्रो जुन हाम्रो वास्तविक पोस्ट हो त्यो पोस्टलाई हामी बिर्सन्छौँ, हाम्रो वास्तविक स्वरूप हो त्यो स्वरूपलाई बिर्सिन्छौँ। कसैले पनि हामीलाई आएर भगवान्को दास भनेर बोलाउँदैन, बोलाउँदै बोलाउँदैन। सबैले के भनेर बोलाउनु भएको हुन्छ? हाम्रो नामले उच्चारण गरिराख्नु भएको हुन्छ। कसैले भान्जा भनेर बोलाउनुहुन्छ होइन, कसैले मामा भनेर बोलाउनुहुन्छ, कसैले काका भन्नुहुन्छ, कसैले बा भन्नुहोला, कसैले हजुरबा भन्नुहोला, कसैले ज्वाइँ भन्नुहोला, यसरी बोलाइराख्नु भएको हुन्छ। यो पोस्टको उच्चारण हुँदा हुँदा सुन्दा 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 हामीले जीवेर स्वरूप भए कृष्ण र नित्यदास भन्ने कुरा बिर्सिन्छौँ। तर वास्तवमा बिर्सनुपर्ने कुराहरू के थियो? शरीरका यी उपाधिहरूलाई बिर्सेर हामी भगवानको नित्य निरन्तर सेवामा लाग्नुपर्ने थियो। यो बिर्सनुपर्ने चाहिँ कुरा हामी स्मरण गरिरहेका छौँ र जुन कुरा स्मरण गर्नुपर्ने कुरा हो त्यो कुरालाई बिर्सिरहेका छौँ। आजको श्लोकमा यहाँ तात्पर्यमा प्रभुपादजीले भन्नुभएको छ, विस्मृति, यो संसारको विस्मृति तब मात्रै हामीलाई हुन्छ जब हामी भगवानको सेवा गर्छौँ। जीवेर स्वरूपै कृष्ण र नित्य दास भन्ने कुरा जब हामीलाई, हामी मालिकै भएर आयौँ भने त सेवा गर्ने कुरा हुँदैन, तर हामी सेवक भएर आयो भने सेवा गर्छौँ र भगवानको सेवामा यी हाम्रा इन्द्रियहरूलाई सर्वोपाधि विनिर्मुक्तम, भक्तिको सामान्य परिभाषा हामी भक्तिरसामृत सिन्धुमा हेर्न सक्छौँ। सर्वोपाधि विनिर्मुक्तम तत्परत्वेन निर्मलम, उपाधि छोडिसके पछाडि निर्मलम हुन्छ। निर्मल पानी छ, निर्मल छ भनेर कुनै यसमा केही पनि छैन, एकदम स्वच्छ छ भनेको। ऋषिकेन ऋषिकेश, ए ऋषिकेन भनेको इन्द्रियलाई, ऋषिकेश भनेको इन्द्रियका स्वामीको सेवनम, सेवा गर्नमा लगायौँ भने त्यसलाई भक्ति उच्चते, त्यसलाई सेवनम भक्ति उच्चते भनिन्छ। त्यही भएर यहाँ प्रभुपादजीले समाधिको कुरा गर्नुभएको छ। अहिले कोही व्यक्तिहरू जङ्गलमा गएर तपस्या गरेर समाधि धारण गर्न एकदम गाह्रो छ। प्रभुपादजीले एउटा कुरा के भन्नुभएको छ भने, जसले नित्य निरन्तर भगवानको स्मरण गर्छ त्यो भक्त समाधिमा स्थित हुन्छ भनेर हामी हाम्रो परम पूज्य महाराजहरू हेर्न सक्छौँ, प्रभुपादजीको शिष्यहरू एकछिन फुर्सद भयो भने हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे जप गरिहाल्नुहुन्छ। हातमा माला हुँदैन तर जप गरिराख्नुहुन्छ। हामी यतिसम्म सुन्छौँ कि कतिपय भक्तहरू राति निन्द्रामा, जस्तो हामीले परम पूज्य गोपाल कृष्ण गोस्वामी महाराज देखिरहेका थियौँ, जीवनको अन्तिम समयको अवस्थामा पनि, उहाँ बिरामी अवस्थामा पनि राति निन्द्रामा पुगेर एकदम निदाइराख्नु भएको छ। त्यति राम्रो चेतना पनि छैन अब स्मरण गर्न सक्ने, शरीरमा चोट छ, शरीर दुखिरहेको छ, तैपनि उहाँले भगवानको आरती गरिराख्नु। अब त्यो हामीले ट्राई गऱ्यो भने सकिहालिन्छ नि जस्तो लाग्छ, कहाँ सकिन्छ, सकिँदैन, गाह्रो छ। तर उहाँहरूले के गर्नुभएको छ, आफ्नो जीवनलाई भगवानको सेवामा लगाउनु भएको छ। त्यही भएर हामी तुलसी आरती गाउने बेलामा पनि एकपटक एउटा मन्दिरमा एकजना भक्त आउनुभएछ, अनि सेवा अधिकार दिए कर निज दासी भनेर। उहाँले बुझ्नुभएछ सेवा अघि कार दिए भनेर, सेवा गर्नु अगाडि चाहिँ कार दिनुहोस्, मलाई आफ्नो सेवक ठान्नुहोस् भनेर होइन। तर सेवा अधिकार, मलाई सेवा भनेको मेरो अधिकार हो, मलाई अधिकार दिनुहोस्। अनि तुलसी महारानी तपाईँ कृपालु हुनुहुन्छ, तपाईँको कृपा भयो भने चाहिँ मलाई के पाउँछु, भक्ति पाउँछु। सेवा अधिकार दिए कर निज दासी, मलाई आफ्नो चाहिँ के गर्नुहोस्, सेवक ठान्नुहोस्, मलाई हजुरको सेवक ठानेर मलाई सेवामा लगाउनुहोस्। यो लाग्दा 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 सेवामा लाग्दा लाग्दा के हुन्छ, चित्त शुद्धि हुन्छ, हृदयमा भएको काम क्रोध लोभ मोह ईर्ष्या अहङ्कार यो शुद्ध हुन्छ। त्यही भएर हामीलाई प्रशस्त इस्कनमा तिनवटा चिज फ्रीमा पाइन्छ, प्रसाद, सेवा, गाली, तिनवटा कुरा चाहिँ फ्रीमा पाइन्छ। प्रसाद पनि पाइन्छ, सेवा पनि, जति पनि सेवा पाइन्छ। अनि हामी विभिन्न कथाहरू सुन्छौँ। परम पूज्य जयपताका स्वामी गुरु महाराजलाई जयानन्द प्रभुजी रथ बनाउँदै हुनुहुन्थ्यो। बाटोमा हिँडिरहेको मान्छेलाई हेलो आउनुहोस् भनेर बोलाउनु भयो।
हिँडिरहेछ कि। अनि त्यसपछि उहाँ आउनुभयो, तपाईँलाई यो किला समाउन आउँछ भनेर सोध्नुभयो। आउँछ, सामान्य किला समाउनु कसलाई आउँदैन, आइहाल्छ, समाउनु भयो। अनि महाराजले समाउनु भयो, जयानन्द प्रभुजीले ठोक्नुभयो किला। अनि एकछिनपछि, एकछिन केही सेवा गराइसकेपछि सोध्नुभयो कि तपाईँलाई आफै समाउँदै आफै ठोक्दै गर्न आउँछ भनेर। आउँछ, सामान्य कुरो किन आउँदैन भनेर उहाँले ठोक्नुभयो। अनि त्यसपछि जयानन्द प्रभुजीले भन्नुभयो कि समाउनुहोस्, ठोक्नुहोस्, एक हप्तामा चाहिँ रथ तयार पार्नुहोस् भनेर। कहाँ जान हिँडेको व्यक्ति हुनुहुन्थ्यो महाराज। अनि उहाँले बोलाएर त्यहाँ सेवामा लगाइदिनु भयो। त्यो सेवाको फल अहिले हामी हेर्न सक्छौँ कि त्यो सेवाको फलले अहिले महाराजले विश्वभरिमा भगवानको कीर्तन गर्नुभएको छ, प्रवचन गर्नुभएको छ, प्रचार गर्नुभएको छ। जस्तो अवस्थामा पनि हस्पिटल जानुभयो भने, मैले एउटा लीला सुनेको थिएँ, हस्पिटल जाने बेलामा चाहिँ महाराजले बिरामी हुनुहुन्छ, नर्सलाई प्रचार गर्नको लागि, डक्टरलाई प्रचार गर्नको लागि पुस्तक वितरण गर्नुहुन्छ महाराज। इन्जेक्सन लगाउन आएको नर्सलाई अनि सोध्नुहुन्छ के छ, अनि किताब दिनुहुन्छ, किताब दिएर पठाउनुहुन्छ। त्यो यति महत्त्वपूर्ण छ यो सेवा। जब हामी भगवानको सेवा गर्छौँ, यो सेवा गर्दा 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 चित्त के हुन्छ, शुद्धि हुन्छ। यो कुरा चाहिँ हामीलाई गोस्वामीहरूले पनि सिकाउनु भएको छ। हाम्रो गोस्वामीहरूले पनि सेवामा यस्तो शक्ति छ भनेर सिकाउनु भएको छ। हामी भगवानको नाम जप गरिरहेका हुन्छौँ, जप गरिरहेका हुन्छौँ, के को लागि जप गरिरहेका हुन्छौँ भन्ने कुरा, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे कृष्ण, हे राधा रानी मलाई हजुरको सेवामा लगाउनुहोस् भनिराख्नु भएको छ। भगवान्लाई हामी सेवा माग्छौँ, भगवान्लाई सेवा मागिसकेपछि डाइरेक्ट भगवान् अल्टरबाट आएर यो सेवा गरेर भन्नु हुँदैन, आएर भक्तले सेवामा लगाउनुहुन्छ, फेरि यो सेवा गर्नुहोस् भनेर। प्रभुजी म जपिरहेको छु त, हरे कृष्ण हरे कृष्ण कृष्ण। यसको मतलब फेरि जपै छोडेर सेवा मात्रै गर्नुपर्छ भनेको होइन। साधनाका अङ्गहरू छन्, जप छ, सेवा छ, प्रवचनहरू छ, पढ्नुपर्ने कुराहरू छ, यी सबै कुराहरूलाई ब्यालेन्स गर्न सक्नुपर्छ। साधना नै छोडेर चट्टै माला छोडेर सेवा मात्रै गर्नु राम्रो होइन, हाम्रो साधना पनि गर्नुपर्छ, किनकि आफू खानु पनि पर्छ। आफू खायो भने शक्तिशाली भइन्छ, त्यसपछि अरू कुराहरू गर्न सकिन्छ। त्यसपछि तर कालखण्डमा कहिलेकाहीँ इमर्जेन्सी सेवाहरू परिहाल्यो भने पनि हामी त्यो सेवाहरूलाई सहर्ष स्वीकार गरेर भगवान्को सेवा गर्नुपर्छ। एकपटक कुञ्ज बिहारी टेम्पलमा श्रद्धेय राधेश्याम प्रभुजी बसेर चेन्टिङ गरिराख्नु भएको थियो। अनि एकजना भक्त आउनुभयो। भक्त आइसके पछाडि प्रभुजी कुञ्ज बिहारीको सेवा गर्नको लागि भक्त हुनु भएन, उहाँलाई श्रृङ्गार गर्नको लागि भन्नुभयो। राधेश्याम प्रभुजीले उहाँ बसिराख्नु भएको छ, उहाँलाई भन्नु न भनेर देखाइदिनु भयो। अनि त्यो भक्तले मैले उहाँलाई भनेको, उहाँले हिजो भन्नुपर्छ मलाई, अहिले भनेर भन्छ, सेवाको लागि हिजो भनिदिनुपर्छ, मेरो च्यान्टिङ बिग्रिन्छ, यो बिग्रिन्छ भनेर भन्नुभयो। त्यसपछि राधेश्याम प्रभुजी जानुभयो, प्रभुजी हजुरले कुञ्ज बिहारीको सेवा गर्नुहोस् भन्नुभयो। प्रभुजी कहाँ तपाईँ पनि त्यस्तो हुन्छ, हिजो भन्नुपर्छ मलाई, तयारी गरेर आउँथेँ म, मेरो जप छुट्छ, जप राम्रो हुँदैन, म अलि पहिला चाँडो उठ्थेँ अनि त्यो सेवा गर्थेँ म। अनि त्यसपछि राधेश्याम प्रभुजीले पहिला सोध्नु भएको थियो पुजारी कहाँ गयो भनेर सोध्नु भएको थियो। अनि त्यसपछि त्यो भक्तले भन्नुभयो पुजारीलाई ज्वरो आयो। पुजारीलाई ज्वरो अनाउन्समेन्ट गरेर ज्वरो आउने कुरो त होइन, ज्वरो आउँदैछ भनेर आउँदैन, बिहान ज्वरो आयो प्रभुजी, त्यही भएर उहाँलाई भनेको उहाँ मान्नु भएन। राधेश्याम प्रभु जानुभयो, राधेश्याम प्रभुले भन्दा पनि उहाँले स्वीकार गर्नु भएन सेवा। राधेश्याम प्रभुजीले भन्नुभयो अहिले तिमीलाई चाहिँ कुञ्ज बिहारी आएर सेवा गर भनेको भए के गर्थ्यौ भन्नुभयो। कुञ्ज बिहारी, राधा कुञ्ज बिहारी आएर सेवा गर्नु भनेको भए त म अवश्य सेवा गर्थेँ। तब तिमीलाई तिम्रो गुरु महाराज आएर सेवा गर भनेको भए के गर्थ्यौ? गुरु महाराज आएर पनि सेवा गर्नु भनेको भए सेवा गर्थेँ। त्यही त गरिराख्नु भएको छ त कुञ्ज बिहारी तिम्रो गुरु महाराजले उहाँ आउन भ्याउनु भएन, त्यही भएर उहाँलाई पठाउनु भएको छ सेवा गर्नको लागि। त्यसपछि अनि उहाँले सेवा गर्नुहुन्छ। जब हामीले सेवाको अवसर आइसके पछाडि पछि हट्नु हुँदैन, किनकि यो अधिकार हामीले प्राप्त गरेका छौँ। यो अधिकार प्राप्त गरिसकेपछि यसले हाम्रो हृदय शुद्ध बनाउँछ। यदि हामीले अवसर पायौँ र सेवा गऱ्यौँ भने अरू व्यक्तिको हृदयभन्दा पनि आफ्नो हृदय शुद्ध गराउँछ। त्यही भएर हामी भगवान्को सेवामा एकदम निमग्न हुनुपर्छ। र यी कुराहरू हामी जीव गोस्वामीको जीवनीबाट पनि हामी यी कुराहरू सिक्छौँ। वृन्दावनमा 6वटा गोस्वामी हुनुहुन्थ्यो। 6वटा गोस्वामी मध्ये श्री रूप सनातन भट्ट रघुनाथ, श्री जीव गोपाल भट्ट दास रघुनाथ भनेर हामी षड गोस्वामीको कुराहरू सुन्छौँ। रूप गोस्वामी र सनातन गोस्वामीका भतिजका रूपमा चाहिँ जीव गोस्वामीको जन्म हुन्छ। एकदमै दिव्य पुरुष हुनुहुन्थ्यो उहाँ, एकदमै आकर्षक लक्षणहरूले सम्पन्न हुनुहुन्थ्यो। कमल जस्तो नेत्र थिए जीव गोस्वामीका, लामो नाक थियो, उच्च निधार थियो र फराकिलो वक्षस्थल थियो, अनि हातहरू एकदम लामो थियो जीव गोस्वामीको।
र स्वर्णिम कान्तिले युक्त उहाँको शरीर थियो, एकदमै चमकदार शरीर थियो, एकदम हेर्दाखेरि आकर्षक लाग्ने शरीर थियो उहाँको। बाल्यकालमा चाहिँ उहाँले कृष्ण बलराम भगवानको विग्रहको स्थापना गर्नुहुन्छ भन्नाले विग्रहको सेवा गर्ने उहाँलाई इच्छा हुन्छ, अनि आफै बनाउनुहुन्थ्यो विग्रहहरू पनि, त्यस्तो सेवा गर्ने रुचि भएर। अनि त्यसपछि उहाँले आफ्नो शुद्ध भक्ति प्रकट गर्दै त्यो विग्रहहरूको पूजा गर्नुहुन्थ्यो कृष्ण बलरामको सानै उमेरदेखि। श्रील प्रहलाद महाराजले भन्नुहुन्छ कि कौमारात आचरित प्राज्ञो धर्मान भागवतम इह भनेर, दुर्लभम मनुष्य जन्म तदपि अर्थतम अदुर्लभम। कौमारात आचरित प्राज्ञो भनेको भक्ति भनेको बुढेसकालमा मात्रै गर्ने होइन, 80 काटेपछि 82 काटेपछि नारायण नारायण मात्र भन्ने होइन, सानै 5 वर्षकै उमेरबाट भक्ति गर्नुपर्छ भन्ने कुरा प्रहलाद महाराजले भनेको। यो चाहिँ कस्तो भयो भने हुने बिरुवाको चिल्लोपात भने जस्तै जीव गोस्वामीले सानै उमेरमा चाहिँ पूजा गर्नुहुन्थ्यो। अनि भगवानको पूजा गर्दाखेरि उहाँ रुनुहुन्थ्यो, कराउनुहुन्थ्यो। अनि त्यसपछि कृष्ण बलरामलाई कपडा लगाइदिनुहुन्थ्यो, चन्दन लगाइदिनुहुन्थ्यो, माला आफै बनाउनुहुन्थ्यो, आभूषणहरू लगाइदिनुहुन्थ्यो, मिठाई आफै बनाउनुहुन्थ्यो र भगवानलाई अर्पण गर्नुहुन्थ्यो ती कुराहरू। अनि त्यसपछि अर्पण गरिसके पछाडि प्रसाद आफूले ग्रहण गर्नुहुन्थ्यो, अनि बाँकी रहेको प्रसाद फुड फर लाइफ गर्नुहुन्थ्यो, अरूलाई पनि वितरण गर्नुहुन्थ्यो साथीहरूलाई। अनि त्यसपछि कहिले कहिले एकदमै सुरुबाटै उहाँले चाहिँ यो जीवात्माहरूलाई करुणा देखाउनुहुन्थ्यो, प्रसाद वितरण गरेर हुन्छ, के गरेर हुन्छ, उहाँले चाहिँ करुणा देखाउनुहुन्थ्यो। र भगवान्प्रति यति आसक्त हुनुहुन्थ्यो कि उहाँ सुत्ने बेलामा चाहिँ कृष्ण बलरामलाई नै अङ्गमाल गरेर सुत्नुहुन्थ्यो। कहिले पनि कृष्ण बलरामलाई बिना चाहिँ उहाँ कहिले पनि सुत्नु भएन, सधैँ कृष्ण बलरामलाई अङ्गमाल गरेर सुत्नुहुन्थ्यो। अनि यो देखिसके पछाडि उहाँको पिता माताले के भन्नुहुन्छ भने यो केटाकेटीले गुडिया समाए जस्तो सोच्नुहुन्छ। तर त्यहाँ गाउँका अरू व्यक्तिहरूले चाहिँ एकदमै यो कृष्णप्रति बलरामप्रति उहाँको प्रेम देखेर उहाँहरू आनन्दित हुन्थ्यो, कस्तो कस्तो राम्रो भक्त, कति राम्रो भक्त भनेर उहाँको गुणगान गर्थे। अनि विद्यालय जाने बेलामा चाहिँ उहाँले संस्कृतका व्याकरणहरू, काव्य, तर्क, दर्शन एकदमै छिटो पढ्नुहुन्छ, उहाँलाई धेरै समय पनि लाग्दैन। श्रीमद् भागवतम चाहिँ उहाँको जीवनको प्राण थियो भनेको छ। एकदम भागवतमहरू सुन्न मन पराउने, एकदमै भागवतमहरूको चाहिँ पठन गर्न मन पराउने यस्तो गर्नुहुन्छ। र कृष्ण कथाले उहाँलाई एकदम अपार आनन्द दिन्थ्यो भन्नुहुन्छ। एकदम कृष्ण कथा सुनेर चाहिँ उहाँले आनन्द लिनुहुन्थ्यो। कृष्ण बाहेक अरू विषयमा उहाँसँग कुरा गर्ने साहस कसैले गर्दैन थियो। अरू कुराहरू गर्न खोज्यो भने उहाँले त्यसलाई तोडमोड गरेर कृष्णतिर लिएर जानुहुन्थ्यो, कृष्णको बाहेक अरू कुरै गर्नुहुन्थेन उहाँले। उहाँ चाहिँ नित्यानन्द प्रभुसँग चाहिँ नवद्वीप धामको परिक्रमा गर्नुहुन्छ, अनि काशी बनारसमा चाहिँ संस्कृत अध्ययन गर्नुहुन्छ र पछि वृन्दावनमा गएर बस्नुहुन्छ उहाँ। वृन्दावन बस्ने बेलामा चाहिँ श्रील रूप गोस्वामीको चाहिँ चरण धोवन गर्नुहुन्छ, अनि रूप गोस्वामीको लागि पाण्डुलिपि तयार पारिदिनुहुन्छ, अनि रूप गोस्वामीले ग्रन्थहरू लेख्नुभयो भने त्यसको सम्पादन गर्नुहुन्छ। एकदमै सानो सानो सेवाहरू गरेर उहाँ चाहिँ दीक्षा पनि प्राप्त गर्नुहुन्छ। अनि एकपटक चाहिँ त्यहाँ रूप गोस्वामीले वृन्दावन बस्ने बेलामा चाहिँ एकजना आचार्य, वल्लभ आचार्य जस्तो लाग्छ मलाई, उहाँ आउनुहुन्छ। आइसके पछाडि अनि रूप गोस्वामीले लेखेका कुराहरूमा उहाँले आलोचना गर्नुहुन्छ, यो यस्तो यस्तो तपाईँले लेखेको चाहिँ अलिकति मिलेन, यसलाई यस्तो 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 भन्नुहुन्छ। रूप गोस्वामीले हस् हजुर भनेर एकदमै उहाँ विनम्रताको प्रतिमूर्ति हुनुहुन्थ्यो। उहाँले चाहिँ अब ठिकै छ भनेर त्यसलाई स्वीकार गर्नुहुन्छ, हजुरले भनेको ठिक छ, म सानो मान्छे यस्तै भनेर। तर यो कुरा चाहिँ जीव गोस्वामीले चित्त बुझ्दैन, मेरो गुरुलाई यस्तो गर्ने भनेर, किनकि मेरो गुरुले गलत लेखेकै हुनुहुँदैन, मेरो गुरुले सही लेख्दा लेख्दै पनि तपाईँले यस्तो गर्ने भनेर उहाँले चाहिँ वल्लभाचार्यभन्दा धेरै कान्छो हुँदा हुँदै पनि जीव गोस्वामीले चाहिँ उहाँलाई तर्कले जित्नुहुन्छ। अनि जितिसकेपछि वल्लभाचार्य फेरि रूप गोस्वामीसँग आएर, हो हजुरले लेखेको सही हो, मलाई अहिले चाहिँ के भयो, हजुरले लेखेको सही छ भन्ने कुराको चाहिँ आभास भयो। कसरी आभास भयो, कसरी मैले लेखेको कुरा सही भयो भने तपाईँको शिष्य हुनुहुन्छ नि जीव गोस्वामी, उहाँले चाहिँ मलाई पुरै भनिदिनु भयो, हे त्यस्तो पो हो भनेर। अनि उहाँले जीव गोस्वामीलाई बोलाउनु भयो। त्यसपछि बढी जान्ने भएको हो, वृन्दावनबाट जाऊ भनेर निकालिदिनु भयो। उहाँले गलत त केही गर्नु भएको थिएन, किन तर्क गरेको, आफू चाहिँ ठुलो हुन किन खोजेको, आफू सानो हुँदा विनम्रता हुँदा के जान्छ खेर भनेर चाहिँ उहाँले निकालिदिनुहुन्छ। निकालिसकेपछि उहाँ चाहिँ वृन्दावनबाट जहाँ चाहिँ रूप गोस्वामीको भजन कुटीरबाट 45 मिनट टाढा बस्नुहुन्छ कि त्यहाँ बस्नुहुन्छ, उपवास गर्नुहुन्छ, खानै खानु हुँदैन। खाना के खानुहुन्छ भने गहुँको पिठो ल्याएर अनि यमुनामा डुबेर अनि त्यस्तै गहुँको पिठो खानुहुन्छ कि काँचै। अब फेरि क्वेसन आउन सक्छ, पखाला लाग्यो कि लागेन भनेर।
पखाला लागेको कुरा चाहिँ यहाँ चर्चा छैन। त्यस्तै खानुहुन्छ, त्यही पनि थोरै, यति एउटा सानो एउटा दुईवटा डल्ला मात्रै खानुहुन्छ, धेरै खानु हुँदैन। अनि पुरा तपस्या गर्नुहुन्छ, भगवान्को नाम जप गर्नुहुन्छ, भगवान्को नाम जप गर्नुहुन्छ। अनि त्यसपछि कठोर तपस्या देखिसकेपछि सनातन गोस्वामीले देख्नुहुन्छ कि उहाँलाई, हेर्दा हेर्दा जीव गोस्वामी यस्तो छ, दुब्लो भएको छ, पातलो भएको छ, नखाएको, अनि के भइरहेछ, किन यस्तो भयो भनेर सनातन गोस्वामीले यस्तो यस्तो भयो भनेर सबै कुरा भन्नुहुन्छ जीव गोस्वामीले सनातन गोस्वामीलाई। पछि सनातन गोस्वामीले फेरि रूप गोस्वामीले आएर भन्नुहुन्छ यस्तो सजाय दिन मिल्दैन, बोलाउनुहोस् भनेर। त्यसपछि रूप गोस्वामीले बोलाउनुहुन्छ उहाँलाई। अनि श्रील प्रभुपादजीले यो लीलालाई चाहिँ गुरु शिष्यको लीलाबारे चाहिँ के भन्नुहुन्छ भने, रूप गोस्वामीले चाहिँ जीव गोस्वामीलाई निकाल्नुको उद्देश्य चाहिँ के हो भने आजका भक्तहरूलाई शिक्षा दिनको लागि हो। यो जीव गोस्वामीलाई शिक्षा अथवा दण्ड दिनको लागि थिएन, किनकि उहाँ भगवान कृष्णका पूर्ण मुक्त नित्य पार्षद हुनुहुन्थ्यो जीव गोस्वामी। तर रूप गोस्वामीले चाहिँ आज अहिलेको शिष्यहरूलाई देखाउँदै हुनुहुन्छ कि कहिलेकाहीँ गुरुहरूले हामीलाई चाहिँ गाली गर्नुहुन्छ, गाली गरिसके पछाडि त्यो कुरालाई विवाद नगरिकन जीव गोस्वामीले विवादै गर्नु भएन कि मैले सही त गरेको, मैले हजुरकै लागि गरेको, हजुरको लागि गर्दा गर्दै पनि हजुरले चाहिँ किन मलाई यस्तो गर्नुभयो भनेर पनि भन्नु भएन उहाँले। ठिक छ, एकदमै हजुरले यो आज्ञा दिनुहुन्छ भने म सहर्ष स्वीकार गर्छु भनेर उहाँले स्वीकार गर्नुहुन्छ। र यो सिकाउँदै हुनुहुन्छ कि वाचो बेगम मनसः क्रोध बेगम भनेर, वचनको वेगलाई रोक्नुपर्छ, जहाँ कि हामी कुनै पनि ठाउँमा बोल्नु हुँदैन, मनको वेगलाई रोक्नुपर्छ, क्रोधको वेगलाई रोक्नुपर्छ, जीवको वेगलाई रोक्नुपर्छ भनेर यो सिकाउँदै हुनुहुन्छ। र अर्को विनम्र पनि बन्नुपर्छ भनेर सिकाउँदै हुनुहुन्छ। र यो रूप गोस्वामी र जीव गोस्वामीको लीलाबाट चाहिँ हामी विनम्रता बन्नुपर्छ र आफ्ना वेगहरूको चाहिँ संयम गर्नुपर्छ भनेर सिक्न सक्छौँ। पछि चाहिँ के हुन्छ भने रूप गोस्वामी र सनातन गोस्वामीको तिरोभाव पछाडि चाहिँ जीव गोस्वामी गौडीय वैष्णव सम्प्रदायको आचार्य बन्नुहुन्छ। त्यसपछि नवद्वीप, वृन्दावन, जगन्नाथपुरीका वैष्णवहरूलाई मार्गदर्शन गर्नुहुन्छ। एकदमै त्यत्रो आचार्य हुँदाखेरि पनि उहाँले चाहिँ के गर्नुहुन्छ, आफूलाई एउटा दासको रूपमा चाहिँ एकदम प्रस्तुत गर्नुहुन्छ। एकदमै कहिलेकाहीँ वृन्दावन हुने बेलामा बङ्गालबाट आएका वैष्णवहरूलाई एकदम प्रेमपूर्वक स्वागत गर्नुहुन्छ, प्रसाद वितरण गर्नुहुन्छ, उहाँहरूको बसोबासको व्यवस्था गर्नुहुन्थ्यो र उहाँले चाहिँ ब्रजमण्डल परिक्रमा गराउनुहुन्थ्यो त्यो साधु सन्तहरूलाई। यसरी जीव गोस्वामीले चाहिँ अतुलनीय संस्कृत विद्वान हुनुहुन्थ्यो। एकदमै उहाँले श्लोकहरू मनमै रचना गर्नुहुन्थ्यो र यस्तो भनिएको छ कि धातुमा लेख्नुहुन्थ्यो उहाँले, कपीमा होइन कि धातुमा लेख्नुहुन्थ्यो। त्यो लेखिसकेपछि धातुको ताडपत्रमा लेखिसकेपछि सिधै कुदेर लेख्ने हो त्यो, पछि मेट्न पनि मिल्दैन, केही पनि गर्न मिल्दैन, न सम्पादन गर्न मिल्छ, केही पनि गर्न मिल्दैन। भनेपछि उहाँले त्यो गलत लेख्दै लेख्नुहुन्थेन, त्यस्तो सही लेख्नुहुन्थ्यो, त्यस्तो विद्वान हुनुहुन्थ्यो। प्रत्येक श्लोक, छन्द, लय, काव्य र अर्थमा पूर्ण रत्न प्रदान गरेर लेख्नुहुन्थ्यो। उहाँलाई चाहिँ भारत इतिहासकै महान दार्शनिक मानिन्छ। त्यसैले उहाँलाई चाहिँ कहिल्यै जन्मेका सबैभन्दा महान विद्वान भनेर एकदमै र गोस्वामीहरूभन्दा सबैभन्दा कान्छा भएर पनि धेरै लेख्ने गोस्वामी, शास्त्रहरू रचना गर्ने गोस्वामीको रूपमा चाहिँ उहाँलाई चिनिन्छ। जीव गोस्वामीले चाहिँ करिब करिब 5 लाखवटा, कोही ठाउँमा 5 लाखवटा भनिएको छ, कोही ठाउँमा 3 लाखवटा भनिएको छ, 3 लाखवटा संस्कृत श्लोकहरू लेख्नुहुन्छ। उहाँले चाहिँ गोपाल चम्पू, षट्सन्दर्भ, हरिनाम व्याकरण यस्ता यस्ता प्रमुख कृतिहरू उहाँले लेख्नुभएको थियो। अनि श्रीमद् भागवतका तत्त्वहरू दृढ रूपमा स्थापित गर्नको लागि यी सबै सिद्धान्तहरू एकदमै आवश्यक छन्। त्यसपछि अहिले जीव गोस्वामीले लेखेका पुस्तकहरूमा चाहिँ हाम्रो विभिन्न आचार्यहरूले फेरि तात्पर्य दिनुभएको छ त्यो पुस्तकहरूमा। त्यो भएर कति महत्त्वपूर्ण छ आजको दिनमा चाहिँ हामी उहाँको तिरुभाव तिथि भएको हुनाले हामी उहाँको चरणमा प्रार्थना गर्न सक्छौँ, वन्दना गर्न सक्छौँ। र यो जुन लगाव छ, जुन गुरुप्रतिको लगाव छ, सेवाको लगाव छ र जुन विनम्रताको जुन कुराहरू हामी सुन्यौँ त्यो कुरा चाहिँ हामी पनि हाम्रो जीवनमा लागू गर्न सकौँ भन्दै प्रार्थना गर्दै आजको श्रीमद् भागवतम सत्रलाई विश्राम गर्न चाहन्छु। ग्रन्थराज श्रीमद् भागवतम की, जीव गोस्वामी की, श्रील प्रभुपाद की। केही प्रश्नहरू छ भने पछाडि सोध्न सक्नुहुन्छ।